नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई टुक्र्याउने दुईवटा विधेयक संसदमा दर्ता भइसकेका छन्। क्यानले अहिलेसम्म गरिरहेको नियामक र सेवा प्रदायकको कामलाई दुईवटा निकायले गर्ने गरी नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081 र नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 संसदमा दर्ता गरिएको हो। सो विधेयक पारित भएमा नागरिक उड्डयन सम्बन्धी सेवा प्रदायक संस्थाको नियमनकारी निकायका रूपमा नागरिक उड्डयन प्राधिकरण हुनेछ भने विमानस्थलको निर्माण, सञ्चालन र व्यवस्थापन हवाई सेवा प्राधिकरणले गर्नेछ। अहिले उड्डयन क्षेत्रको नियमन र सेवा सञ्चालन दुवै क्यानले गर्दै आइरहेको छ। यसअघि तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले 30 वैशाख 2077मा क्यान टुक्र्याउने विधेयक संसदमा पेश गरेका थिए। तर सो विधेयक राष्ट्रिय सभाबाट पारित भए पनि प्रतिनिधि सभाबाट पास हुन सकेन। त्यसको झण्डै 5 वर्षपछि फेरि क्यान टुक्र्याउने विधेयक संसदमा पेश भएको छ। तर यो विधेयकलाई एकदमै चासोका साथ हेरिएको छ। कारण हो नेपालको हवाई उड्डयन क्षेत्र युरोपेली संघ इयुको कालो सूचीबाट हट्ने आशा। इयुले नेपाललाई ब्ल्याकलिस्टबाट हटाउन क्यानलाई टुक्र्याउनु पर्ने शर्त राखेको छ। हवाई क्षेत्रलाई सेवा प्रदायक र नियामक भनेर विभाजन नगरेकै कारण नेपालको हवाई क्षेत्रमा अपेक्षाकृत सुधार गर्न सकिएको छैन। हुन त क्यान टुक्र्याउँदैमा इयुले नेपालको हवाई क्षेत्रलाई ब्ल्याकलिस्टबाट हटाउँछ भन्ने होइन, तर नियामक र सेवा प्रदायक संस्था अलग गर्ने बित्तिकै इयुको एउटा मापदण्ड पूरा हुने बताउँछन् ट्रेकिङ एजेन्सी एसोसिएसन नेपाल टानका अध्यक्ष सागर पाण्डे।
सुरक्षित भएन भनेर कुरा उठायो। के कारणले सुरक्षित भएन भन्दाखेरि एउटा मेजर इस्यु चाहिँ नेपाल के अरे सिभिल एभिएसन चाहिँ ले चाहिँ दुइटै काम आफैले गर्यो, आफै आफ्नै माताहतमा नियमन निकाय पनि आफै भयो अनि सेवा प्रदायक निकाय पनि आफै भयो।
हजुर।
त्यसले गर्दा चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, भनेपछि कमजोरीहरू, सेफ्टी प्यारामिटरहरू कम्प्रोमाइज भयो। त्यो कारणले चाहिँ यसलाई छुट्याउनुपर्छ र इन्डिपेन्डेन्ट बडी बनायो भने सेवा दिनेले सेवा दिन्छ र सेवा हवाई क्षेत्र जस्तो संवेदनशील, सुरक्षाको हिसाबले संवेदनशील क्षेत्रमा चाहिँ सेवा दिने प्रदायकले सेवा दिन्छ र त्यसलाई चाहिँ मोनिटरिङ गर्ने बडी चाहिँ छुट्टै हुन्छ।
हजुर।
त्यस्तो सेफ्टी प्रोटोकल चाहिँ के अरे नियामक निकायले चाहिँ उ गर्नुपर्छ, ओभरसाइट गर्नुपर्छ त्यो चाहिँ सेफ्टीको मामला भनेर चाहिँ त्यो रिकमेन्डेसन थियो। त्यो मध्ये यो चाहिँ सबैभन्दा ठुलो र मेजर हो।
हजुर।
13 वर्षदेखि त्यो हुन सकेको थिएन। अहिले सरकारले जुन विधेयकको रूपमा जाने मन्त्री परिषदबाट के अरे पास गरेर जाने संसदमा पेश गरेको छ, यो अत्यन्त आवश्यक छ, यो गर्नुपर्ने चिज हो। 13 वर्ष ढिला भइसक्यो, त्यसले गर्दा नेपालको पर्यटन क्षेत्र समग्र आर्थिक विकासमा नै यसले ठुलो जाने धक्का पुगेको छ। हाम्रो नेपाल एयरलाइन चाहिँ फ्राङ्कफर्ट जान पाउँदैन, बर्लिन जान पाउँदैन, फ्रान्स जान पाउँदैन, लन्डन जान पाउँदैन। यो भएको हुनाले चाहिँ यो एकदमै आवश्यक थियो। जुन जुन गर्यो त्यसले चाहिँ अब यो छिटो कार्यान्वयनमा जानुपर्छ भन्ने मलाई लाग्छ।
संसदबाट यो विधेयक पास भएमा सरकारले प्राधिकरण ऐन सँगसँगै यसका लागि आवश्यक संरचनाको काम पनि सँगसँगै अगाडि बढाउनु पर्ने हुन्छ। यससँगै प्राधिकरण टुक्र्याउँदैमा हवाई सेवा सुधार हुने, दुर्घटना हुँदै नहुने, एकाएक उड्डयन क्षेत्रको छवि उचाइमा पुग्ने भन्ने नहुने बताउँछन् नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता हंसराज पाण्डे।
युमै हेर्नुभयो भने त्यहाँ पनि हामी जस्तै संस्थाहरू छन्, त्यहाँ पनि छुट्याएका त छैनन्।
हजुर।
त्यही फ्रान्सलाई सोध्नुहोस् न, उनीहरू किन हामी जस्तै चलेर बसिरहेछ।
हजुर।
अब त्यहाँ त कन्फ्लिक्ट नहुने। अब दुर्घटनाकै कुरा गर्नुहुन्छ भनेदेखि त दुर्घटना त सबै ठाउँ हुन्छ।
हजुर।
अब आजै पनि अमेरिकामा मिडियर कोलिजन भयो होइन, आकाशमा दुईवटा ठोकिएर झरे।
हजुर। हजुर।
अस्ति एउटा चाहिँ तपाईँको रनवेमा चिप्लिएर उत्ता नै पल्ट्यो।
हजुर।
अब यस्ता घटनाहरू त अब त्यस्तो सोफिस्टिकेटेड अमेरिकामा त दुईवटा त्यो चाहिँ विमानस्थलकै मुखैमा चाहिँ ठोकिएर झरे होइन।
हजुर।
त्यस्तो दर्दनाक त नेपालमा भएको छैन नि होइन।
हजुर।
त्यो दुर्घटनालाई लिएर अब यो गरिब देशलाई जसले हेपे पनि भयो होइन।
हजुर।
अब तपाईँहरू छुट्टिया छैन भने एउटा कुरो यहाँ मार्फत मैले के भनौँ भने नि, यो अहिले सबैको मुखमुखमा झुन्डिएको एउटा विषय के छ भने नियमनकारी एउटै र सेवा प्रदाय एउटैले गर्नु हुँदैन भन्ने एउटा झुन्डिएको छ।
हजुर। हजुर।
यसमा हामी पनि सहमत छौँ, नियमनकारी र सेवा प्रदाय एउटै हुनु हुँदैन, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, यही शब्द भन्ने त हो सबैले होइन।
हजुर। हजुर।
अब यसलाई चाहिँ भित्र छिरेर अध्ययन गर्नु पर्यो। अहिलेको नागरिक उड्डयन प्राधिकरणमा के सेवा प्रदान गर्छ, सेवा प्रदायकको के हो, जसको नियमन पुगेन, जहाँ कहाँनिर कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ त्यहाँ हेरिदिनु पर्यो, होइन र?
हजुर।
अब अहिले नेपाल नागरिक उड्डयन प्राधिकरणले हवाई आकाशको नियन्त्रण गर्छ, एयर नेभिगेसन सेवा दिन्छ। आकाश नियन्त्रण गर्ने भनेकै एयर नेभिगेसन सेवा हो कि air traffic control service, alerting service, यी जति भन्छौँ नि हामीले, यी सर्भिसहरू भनेका चाहिँ हवाई यातायात नियन्त्रण सेवाहरू हुन्। अब यो भनेको त यसलाई नियमन कसले गर्ने? यो आफै नियमनकारी हो, नियन्त्रण गर्ने भनेकै नियमन होइन र।
हजुर।
नेपालमा फलानाको जहाज प्रवेश गर्नुहुन्छ, फलाना प्रवेश गर्नु हुँदैन, यो कहाँ कसले कहाँ कता जाने, यो त एउटा निर्देशनात्मक क्षेत्र हो नि त, होइन? यो क्षेत्र यदि प्राइभेट गर्ने सरकारको इच्छा हो, विदेशीलाई कसैलाई दिने इच्छा हो भने त हाम्रो भन्नु केही छैन। नभए भने त यो सेवा त भोलि पनि सरकारले दिन्छ, आज पनि सरकारले दिएको छ, सरकारले कसैसँग लाइसेन्स लिँदैन।
क्यान टुक्र्याएपछि कर्मचारीको वृत्ति विकास, समायोजन, आर्थिक भार र काम जुझ्न सक्ने चुनौती भने देखिन सक्छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।